हामी चाहिँ आज अलैँची टिप्न हिँड्यो है। यो चाहिँ कालो सुन भन्छ। अनि हाम्रो पर्महरू चाहिँ यता पनि हुनुहुन्छ, यता पनि, अनि यो साइडमा पनि 4-5 जना हुनुहुन्छ। लास्टै थाक्यो गाइस यार। पर्महरूलाई यहाँ ड्यु बोकिरहेको छु। अब यो ड्यु दिएर पर्महरूलाई काम छिटो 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 गर छिटो गर भन्ने हो।
त्यो मण्डलीमा त खालि कि हो सिधै छ म
यसरी छुरी बसाउनु पर्छ क्या यहाँ तल होइन। यो बाकुलो फलेकोमा चाहिँ यस्तरी 4 जना, मसँग 5 जना। अनि म चाहिँ यी निकाल्दा निकाल्दा मेरो ग्लोभ्स नि यस्तो कालो भइसक्यो यस्तो। यसपालि त अलैँची त मनको 95,000 छ अरे, 40 केजीको 95,000 छ अरे नि त। अनि जति अलैँची धेरै निस्क्यो उति खुसी लाग्ने क्या। हामी चाहिँ आज अलैँची टिप्न हिँड्यो है। यो चाहिँ कालो सुन भन्छ। अब चाहिँ टिप्ने बेला भइसक्यो। खोइ त लियो त यो अलैँची टिप्ने कस्तो हुन्छ हेरौँ एकचोटि। अलैँची टिप्ने चाहिँ यस्तो हुन्छ है, यो हेर्न सक्नुहुन्छ होइन। म तपाईँहरूलाई कसरी टिपिन्छ सबै देखाउने छु भिडियोमा। यो यस्तो हुन्छ है, यस्तो हुन्छ। बिट चाहिँ कचियाको जस्तै हुन्छ, तर माथि चाहिँ यस्तो हुन्छ क्या। यो यसले छाट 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 काट्ने हो। आज म पनि त्यही काट्नेवाला छु। र अलैँची बोक्ने डोकोहरू चाहिँ यस्तो हुन्छ है, सानो सानो। ए अलैँची बोक्ने डोको चाहिँ सानो सानो हुन्छ, यहाँ चाहिँ छिर्दैन, ठुलोवालामा चाहिँ छिर्छ क्या, यस्तोवालामा चाहिँ छिरिहाल्छ, अनि यस्तोवालामा चाहिँ छिर्दैन। अनि हाम्रो पर्महरू पनि आइसकेका छन्, तर पर्महरू अलि ढिलो गरे हुन् कि जस्तो लागिरहेको छ मलाई चाहिँ। 11:30 भइसक्यो, कम्तीमा नि 11 बजे चाहिँ मेलामा पस्नुपर्ने रे भन्ने चाहिँ कुरा सुनेको होइन। ल ठिक छ, म आज तपाईँहरूलाई सबै देखाउने छु। गाइस म चाहिँ आइपुगेको छु होइन। यहाँ चाहिँ हाम्रो जुन पर्मेलीहरूले चाहिँ धमाधम धमाधम काम गर्दै हुनुहुन्छ। यता यहाँभित्र पनि, उता पनि, उता पनि र यता यता जम्मा काम गर्दै हुनुहुन्छ। धेरैजना हुनुहुन्छ आज चाहिँ हाम्रो पर्म। र यो चाहिँ इङ्ग्लिसमा कार्डमम र नेपालीमा अलैँची र यसलाई कालो सुन भनेर नि चिनिन्छ। फाइनली गाइस निकाल्ने टाइम पनि भइसक्यो होइन। अब चाहिँ योभन्दा धेरै राख्यो भने चाहिँ मुसाहरूले खाने हुन्छ, अनि अरू के अरे कालहरूले खाने हुन्छ, त्यही भएर निकालिहाल्नुपर्छ क्या। यो एकदमै महँगो चिज हो नि त। अनि हामी चाहिँ फाइनली निकाल्ने निर्णय गरेर चाहिँ हामी चाहिँ अब निकाल्दैछौँ। हिजोदेखि निकाल्न सुरु गरेको, हिजोको भ्लग लिन पाएन, आजदेखि अब आजदेखि मैले पनि निकाल्ने छु होइन। हाम्रो चाहिँ यस्तो हुन्छ, म तपाईँहरूलाई कसरी निकाल्छ अब हेर्छु है त, क्यामेरा फिट गर्दैछु गाइजहरू। ल let's go. सुरु गरेँ ल। अब के हुन्छ भने होइन, यो चाहिँ कचिया भयो, यसले चाहिँ अलैँची निकाल्ने हो यसले चाहिँ। अनि म टक्क यहाँ जोरजार गर्दैछु। अनि यो मेरो भ्लगिङको ऊहरू भयो। कहाँ राख्दै हुनुहुन्छ तपाईँहरूले?
ढक्रोमा ढक्रो ढक्रो।
ढोक्रोमा। मैले चाहिँ जग ल्याउँदैछु, दिएको छु। फलेकै छ हौ अलैँची त, यी फल्नु चाहिँ। हिजो त ठुलो पानी पर्यो नि है। अब खासमा 3 दिन पानी पर्ने नै थियो क्या।
3 दिन भयो त आजै एक आज भोलि।
हिजो त म हाजिरा बसाउनु गएको थिएँ नि त।
अब वैज्ञानिकहरूको भनाइअनुसारले भए त 4 महिनापछि त पृथ्वी ध्वस्त हुनेछ।
के कसो भन्नुभयो चाहिँ?
नगतिन्छ यिनीहरूको पनि फुल आफ्नै पेमेन्ट भन्दा पनि उनीहरूको ठेकदार हुन्छ क्या, किलो तल माडे भन्छ कि, तिनीहरूले करोड करोड पैसा दिन्छ नि त। अनि हो त्यही पैसा लिएर ठेक्ने हो। तर उनीहरूसँग पनि हाम्रो भन्दा त धेरै नै हुन्छ, धेरै गुणा नै पैसा धेरै हुन्छ हुनु त। तर उनीहरूले त 4-5 करोडको व्यापार गर्छ नि त। अनि त्यस्तो गर्नको लागि त हामीसँग त सकिँदैन, माडेसँग कन्ट्याक्ट गर्नु पर्यो। फेरि त्यति मात्रै गरेर हुँदैन, पहिल्यै अलैँचीको बारेमा फुल डिटेल्स थाहा हुनु पऱ्यो नि त। सो it's not possible है।
अन्त रेलवे चाहिँ अनुभव छ।
शैलची
खोसा पैसा ड्याङ्गे त्यहाँ तल नि पैसा पहिले बाँकी मेथोसी दिला।
मनको 75,000सम्म वा पेनी ल क वा प्याची पनि अन्नी ल बुझेखा।
सैला मनको 75,000 केजीका दैव छिमा म अनुसार मन पेस्के दिने नि
75,000 भनेपछि
घाटा से दस नाफा से दस
छैन हामी
15-20 तोले घाटामा तिम्रो त्यही त 15-20 तोले नोक्सान तिम्रो कम्पनी लो छ त्यही त।
बोल्न सकिँदैन
मन अब पर्सि अझै सेला यहाँ अलैँची न।
यी त उदाहरणको लागि त्यसलाई नि फिक्स रेट र हबमा यिनको खबर हाँसेको त्यही
त्यसमा आधा चाहिँ के नभने नि अब
गाइस मैले चाहिँ यो सकेँ।
85
गाइस हामीले चाहिँ यो साइड निकालिसक्यौँ होइन, अब अझै छ तल तल तलसम्म छ, निकाल्दै जानुपर्ने छ। अनि यता उतापट्टि उता साइड चाहिँ अरूको हो, अरूले पनि अब निकाल्ने होला। यहाँ चाहिँ यसरी कुदिने छ,
अब के गरेर है कुचौरा भाषा नि मिनावा भालेले हन जङ्गलको मेरो गामसँग मुजी हो होला नि।
यस्तो छ। अब फेरि मैले निकाल्नेवाला छु यहाँनिर, यहाँनिर निकाल्ने छु, सबै निकाल्ने नै बाँकी हो। माथि माथि साइड चाहिँ निकालिसक्यो है। गाइस म चाहिँ माथिको 3-4 बोट सकेर यो सुरु गर्दैछु होइन।
गलवाली कमी गलवाली कम चाहिँ म
यो नि खतरा फलेर रहेछ है।
त्यो मण्डलीमा चाहिँ चिराङ खालि तास छ कि हो।
यसरी छुरी भसाउनु पर्छ क्या यहाँ तल होइन। यो बाकुलो फलेकोमा चाहिँ यस्तो
मगर चाहिँ सिधै छ, मगर डिस्टर्ब गर्दैन, मगरको मिमेवाली होइन तास सकेपछि मको गलवाली लो चाहिँ मण्डली भ्याउ उलो कल त हिजो दिए त हो त्यसलाई चाहिँ घन्टाको 50
चट चट यसले ड्याक ड्याक हानेर ल
खतरा तर्सा जी सजी मान्डरी बुझ्ल पक्का साटा जी
यसरी निकाल्नु पर्छ हो। यो पुरानो भाँच्नुपर्छ।
मको चाहिँ अब पछि अब गची होइन, अब गची एक मुमा छ,
यो अलैँची चाहिँ मैले 7-8 वर्ष पछाडि नै निकाल्दैछु क्या,
अब गची अब त्यो चाहिँ बन्द गर्नु लाउनु पऱ्यो।
किनकि म पहिला घरमा थिइनँ, यसपालि नै हो अलैँची निकाल्ने बेला भएको घरमा होइन। यस तर बिर्सिदिँदा कसरी निकाल्नुपर्छ थाहा छ। हेर्न सक्नुहुन्छ यहाँ, यहाँ यस्तो छ कि यसले छ्याट छ्याट फाल्नुपर्छ होइन।
हो म त जिम्के सकिने पैमा चाहिँ पाँच होला म स्कुल गिराना वाले लो असी म त जिम्ने
खालि मण्डलीले डिस्टर्ब गरेको थियो
तर साढे आधी
ड्याङ चिट्याङ दुईसौ चाहिँ तपाईँ चाहिँ
अरू पछि बेसी दिन
अच्छा
हरासी पैसा नि त
यहाँ चाहिँ हारेको गलपीला गलप खतरा खा झका झखा थिए, गलप झका खा झक खाते
पैसा नि कम चाहिँ हाती त्यसो नि 1200 1100 वीर बहादुर
अब यो चाहिँ फेरि 1 वर्षपछि फल्ने बोट हो यो। अनि यो निकाल्दा यो निस्किँदैछ नि, यो सानो सानो, यो चाहिँ 2 वर्ष पछाडि फल्ने त्यस्तो हो।
तासले त डिस्टर्ब गर्दैन, तासले त डिस्टर्ब गर्दैन, तासले चाहिँ डिस्टर्ब गर्नु होइन। तर वास्तवमा चाहिँ खेल्ने चाहिँ कुन कुन क्षेत्रमा कुन कुन यात्रामा चाहिँ डिस्टर्ब गर्दैछ हो त्यो चाहिँ पहिले त्यो अगुवा लगायत सम्पूर्ण अब त्यो अगुवाजनहरू अध्यक्ष चाहिँ मिलेर त्यसलाई चाहिँ उ गर्नु लाउनु पऱ्यो।
यसपालि अलैँची पनि चोरी भएको थियो होइन। हामी 2 दिन जति गस्ती बसेको, मान्छे चोर भेटेन। हामी चाहिँ 2 बजीसम्म, बेलुका 2 बजीसम्म बस्यौँ।
तास मूलत त्यो त इलिगल हो, कतिखेर खेल्छ
स्कुलपट्टिको यतापट्टिको मैदान छ नि त।
कतिखेर खेल्छ।
ए यही 200को भन्दा नि हुन्छ यो, एक ठुङ्गा ठुलो छ
बाह्र हेर्दा
म मण्डली बि बच्चा नथिएको बेला इम्सीको ढाई तार्छ मजाले बच्चा नथिएको बेला हिजो त्यो आमाहरू सोच्छ कि त्यो बाउहरूले राति सुत्नु दिँदैन कि के हो जस्तो लागिरहेको
यो निकै राम्रो फलेको ठाउँमा चाहिँ यो यसको माउ पनि मर्नुपर्नेमा हरियाई हुन्छ क्या, बच्चा जस्तै।
त्यो त्यस्तो भएको छ,
यो नि चिनेर फाल्नुपर्छ यो यसरी।
अनुभव मान्छेले गरिसकेको छ। हेर आमाहरू त सुत्छ सुत्छ ठिकै छ बच्चाहरूको दिन, तर राति बाउले सुत्नु दिन्छ दिँदैन, त्यो पो छ त कुरो।
हामीले चाहिँ नन स्टप 3 घन्टा जति निकालिसक्यौँ होइन, 4 घन्टै भइसक्यो होला। माथिबाट लिएको, माथिबाट लिएको नि त यहाँ आइपुगेका छौँ। अझै तलसम्म पुऱ्याउनु छ, तलसम्म पुऱ्याउनु छ। अनि हाम्रो पर्महरू चाहिँ यता पनि हुनुहुन्छ, यता पनि, अनि यो साइडमा पनि 4-5 जना हुनुहुन्छ। र उहाँ पनि एकदमै पुरानो हाम्रो कन्टिन्यू हरेक वर्ष चाहिँ उहाँ आएर निकालिदिनुहुन्छ हाम्रो अलैँची। अनि आज यसपालि कतिको फलेको छ त, यसो के भनिदिनुहोस् न। पहिला पोहोर फलेको थियो कि यसपालि फलेको छ?
यसपालि फलेको छ है।
यसपालि फलेको छ अलैँची?
तोरभन्दा
ए पोहोर पनि तपाईँहरूले यहाँ निकाल्नु भयो है?
हो।
ए हजुर हजुर, हुन्छ हस्। र हाम्रो यहाँनिर पनि म जान्छु। कतिको अलैँची फलेको छ यतातिर?
खतरा हुँदैछ अम्बो एक नम्बर।
फलेको छ? तलतिर कतिको फलेको छ अलैँची?
फलेकै छ, फलेकै छ, कान्छाका त्यतिकै।
यहाँ अब अलैँचीभित्र
यो साँच्चै भन्दैमा यो ड्रम क्यामेरा चाहिँ चाहिने काटिए काट्नु
हामी 7-8 जना छौँ कि यहाँ, तर यहाँ अलैँची गाडीभित्रै सबै हराइहाल्यौँ क्या हामी चाहिँ। र म पनि यतापट्टिबाट निकाल्दैछु कन्टिन्यू। म चाहिँ मेरो सबै अब निकालेकै चाहिँ सबै अब भिडियो देखाउन सकिँदैन, किनकि अब सबै गऱ्यो भने त 7-8 घन्टै हुन्छ नि त, त्यो निकाल्न सकिँदैन। अनि मैले चाहिँ स्टेप स्टेपमा निकाल्ने गर्छु। हेर्न सक्नुहुन्छ माथि होइन, यो चाहिँ अरूको पनि निकाल्दैछन् उतापट्टि, माथि माथि मान्छे बोलिरहेको छ त्यो अरूको। यस्तो ल गाइजहरू, यहाँ नि कति 5 डोको त भरिसक्यो, 5 डोको भरिसक्यो। अब यो बोकेर माथि लानुपर्छ। लास्टै थाक्यो गाइस यार, आए खतरा काम गर्ने मान्छे होइन कि म। अनि दिनमा 5-6 घन्टा खट्यो भने त अब विदेशमा चाहिँ खतरा खटिन्थ्यो, यहाँ आइसकेपछि त्यही हो, यताउता के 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 गरिन्छ होइन, खासै काम गरिँदैन, अनि खतरा थाकिँदो रहेछ। यो चाहिँ पुऱ्याउनु पर्ने भयो यी होइन। ए अब यो भारी भयो, यो चाहिँ पुऱ्याउँछु अब माथि। हाम्रो पर्महरूले पनि पुऱ्याइसके, अब म नि पुऱ्याउँछु। अनि फेरि आउनु छ, अनि फेरि आएर लास्टमा एकैचोटि जानु छ। तल तल निकाल्दैछन् सबैले, तल तल देखिरहेको छैन। अब म भारी बोकेर लान्छु। यो स्ट्यान्डहरू यहाँ राखेको छु, भ्लगिङ बनाउन गाह्रो छ नि हो गाइज। गाइज म चाहिँ ए कालो सुन बोकेर निस्किँदैछु है। यस्तो ठाउँ छ अनि चिप्लिन्छ नि हो पुरै। घाँस पनि छोडिराखेको छ पर्मले यहाँनिर। यहाँ चाहिँ गम्बुट चिप्लिन्छ क्या पुरै, कोचाक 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 यहाँ चिप्लिन्छ क्या। अनि म चाहिँ यस्तो अलैँची बारीमा भारी बोकेर गइरहेको छु माथि माथि। आइमा चिप्लिन्छु क्या हो, यस्तो छ यहाँ होइन। यो चाहिँ कता जाने हो, उता कता बाटै भुलेको छु मैले त। अलैँची बारीमा भारी बोकेको छु। ओइ नम्लो जान्छ क्या हो यार, चराक चराक भन्दैछ त हौ नम्लोले त। यस्तो यो चाहिँ यसपालि त अलैँची त मनको 95,000 छ अरे, 40 केजीको 95,000 छ अरे नि त। अनि जति अलैँची धेरै निस्क्यो उति खुसी लाग्ने क्या होइन। यसपालि त फलाएको छ अलिअलि अलैँची, यस्तो छ है। तल हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बगान हो, अलैँचीको बगान। यहाँ तलबाट माथि माथिसम्म, अनि तल चाहिँ हाम्रो पर्महरूले काम गर्दैछ, मान्छे देखेकै छैन। म चाहिँ फाइनल निस्किसकेँ यहाँ चाहिँ होइन। यस्तो छ, यस्तो चिप्लिने बाटो छ। अनि फाइनली घरलाई पुऱ्याएँ होइन। उकालो पनि एकदमै गाह्रो छ है, गाह्रो छ। कति के लाउनु भयो त तपाईँले चाहिँ?
के को केलाउनु तल ऊ घाँसको भारीको
उहाँको चाहिँ केलाउने ड्युटी, हाम्रो चाहिँ घाँस काट्नुभयो।
घाँस काटियो तल, घाँस काटियो, एक भारी फलियो आयो।
ए ल गाइस, मैले चाहिँ घोप्टाएँ है त। ल कालो सुन घोप्टाएँ मैले, आएँ। ए पसिनै पसिना भयो। तलबाट घाँस लिएकोले नपुग्यो रहेछ।
खान्छ मुखभित्र।
हामीले चाहिँ चाउचाउ खाँदैछौँ। मेरो पर्महरू भोक लाग्यो रे, अब खाजा त भरे मात्रै खाने भन्छन् उनीहरूले नै। अनि म नि चाउचाउ खाँदैछु, तर खासै म चाउचाउ भोक लागेपछि मात्रै खाने हो, तर खासै त्यति खतरा भोक पनि लागेको छ। पर्महरूलाई यहाँ ड्यु बोकिदिएको छु। अब यो ड्यु दिएर पर्महरूलाई काम छिटो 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 गर छिटो गर भन्ने हो। हाम्रो घरबाट भ्यू चाहिँ राम्रो आउँछ है, फेरि हेर्न सक्नुहुन्छ यहाँ। घरमा त हाम्रो त यस्तो पो हुन्छ त, मेलो मेलोमा यसरी अब ड्युहरू लगेर खानुपर्छ होइन। पुरै 5 स्टार होटल 3 स्टार होटलतिर खाएको जस्तो कहाँ हुन्छ र, मेन्टेन गर्नुपर्छ। ओ पर्महरू, तपाईँहरूलाई रिस त उठेको छैन नि? काम
रिस उठेको छ,
त पेलाएको छुइनँ नि मैले, होइन?
रिस उठेको छ नि।
रिस उठाएको छ त? छैन।
कोसँग भन्दा भिड्नु त वृद्धसँग भिड्नु पर्ने छ।
अरूभन्दा पनि
अहिले चाहिँ हामी जम्मा 5जना चाहिँ एकै ठाउँ भएको छौँ होइन, हेर्न सक्नुहुन्छ। अब झनै झनै यहाँ चाहिँ यताको साइड चाहिँ अन्तिम भयो नि त तल चाहिँ, अनि अन्तिममा चाहिँ हामी 4जना, मसँग 5जना चाहिँ हामी एकै ठाउँ भएर एक बोटले हामी निकाल्दैछौँ। यसरी निकाल्नुपर्छ है गाइजहरू, 4जना मसँग 5जना। अनि म चाहिँ यी निकाल्दा निकाल्दा मेरो ग्लोभ्स नि यस्तो कालो भइसक्यो। यस्तो कहाँ सजिलो छ त हौ, सजिलो छैन नि कालो सुन निकाल्नु पनि। झन् पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ है, पानी पऱ्यो भने झन् झ्याउ हुन्छ।
हिजो पानीभित्र नै 8 भारी निकाल्यौँ, एक मन खालि एक मन 8 भारीको हुन्छ।
अनि यी हात यस्तो भइसक्यो, यस्तो छ यी मेरो ग्लोभ्सहरू पनि यस्तो भइसक्यो।
हिजो निकाल्यौँ।
अब हाम्रो चाहिँ यहाँ अन्त्य अन्त्य भइसक्यो, रात नि परिसक्यो भनौँ न।
यसमा भोलि पनि हुन्छ।
अब भोलि पनि निकाल्नुपर्छ, पर्सि पनि निकाल्नुपर्छ, लगभग 2 दिन पछाडि चाहिँ सकिन्छ होला। ल है केटा हो। अब आज कति कति टिप्नुभयो त अन्दाजी?
अन्दाजी 1.5 मन जस्तो होला है, एक मन आधा माथि हिजोको एक मन
अर्को म त मेरो चल्नु
कति फल्या रहेछ अलैँची यसपालि?
सम्म 2 मन साढेसम्म चाहिँ फन्थ्यो होला यो एक बगानमा। उँभो पनि छ।
यो माथिको बगान यो। ल हामी अब यहाँनिर अब सक्यो होइन। अब माथि साइडमा छ, अनि त्यहाँ माथि साइडमा पल्लोपट्टि साइडमा छ। अब 3 दिन चाहिँ हाम्रो कन्टिन्यू अब टिपाइ हुन्छ होइन। हामीले चाहिँ एकदमै नाइटसम्म काम गऱ्यौँ, किनकि त्यो मेलो सकाउनै पर्ने थियो। अनि अहिले आएर हामीले चाहिँ खाजा साजा खाँदैछौँ होइन। त्यही हो, अब गाउँमा बसिसकेपछि भने जस्तो हुँदैन। अनि म चाहिँ लडेर यस्तो भयो, खुट्टा यस्तोरी गयो, उकालोमा आउँदै थिएँ चिप्लेर होइन, खतरा लडेँ। अनि अब यहाँ छ कालो सुन चाहिँ अलिकति यो बेलुकाको भएर देखिरहेको छैन। यति भन्दै गाइस आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Please don't forget for subscribe my YouTube and like comment share also. सबैजनाले मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै गाउँले लाइफस्टाइलको भिडियोहरू देखाउँछु, गाउँको रहनसहन, गाउँमा के कसरी बाँचिन्छ, के कस्तो काम गरिन्छ भन्ने कुराहरू देखाउने कोसिस गर्छु तपाईँहरूलाई। सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् है हजुर भन्न चाहन्छु।
र म हामीहरू कन्टिन्यू 2-3 दिन चाहिँ निकाल्छौँ, त्यो पनि अझै ब्लगहरू देखाउने छु अझै राम्रो तरिकाले। Bye bye guys.
छैन।